मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पुनः पक्राउ गरेको छ। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा धरौटी बुझाएर निस्किन साथ उनी अदालत परिसरबाटै पक्राउ परेका हुन्। आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको हुनाले उनलाई फेरि पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसपी होविन्द्र बोगटीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेको घटनामा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीले 40,000 धरौटीमा छाड्न आदेश दिएका थिए। धरौटी बुझाउनासाथ फेरि उनी पक्राउ परेका हुन्। भारतीय गुण्डा नायिके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई धम्क्याउने हरिचन्द्र फुयाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा छन्। प्रसाईले नै उनलाई प्रयोग गरेर धम्क्याउन लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। व्यवसायीलाई धम्क्याएको आरोपमा पक्राउ परेका प्रसाईं निकट हरिचन्द्र फुयालले सो कामका लागि आफूले 5 लाख लिएको बयान दिएका छन्। आपराधिक लाभ सम्बन्धी सो कसुरमा प्रहरीले प्रसाईसँग पनि बयान लिइसकेको छ।